र जार भन्ने बित्तिकै त्यो कुरा त बुझ्यो, फिल्मले दर्शाउन खोजेको कुरा, जारलाई प्रस्ताउन खोजेको कुरा, जारको कथाको कहाँ अन्त्य हुन्छ त्यो लय मिलाएर उ गर्न खोजेको हुनसक्छ। तर जारको कथा अथवा जार एउटा जार भएकै कथा, मलाई चाहिँ यो फिल्मको शीर्षक जार भएकै कथा राखेको भए उपयुक्त हुन्थ्यो जस्तो लागेको छ। तर फुर्पा जस्तो एउटा विद्वान मान्छे भनौँ, उहाँ पनि अब दार्जिलिङ खरसाङको हो क्या होइन, उहाँ खरसाङको मान्छे र उहाँको बुवा पनि एउटा कवि इन्द्रबहादुर राईसँगै सङ्गत गरेको व्यक्ति भएकोले गर्दाखेरि त्यसलाई नबिगारिकन फिल्ममा मैले लागेको छ। र हामीले अघिदेखि जारको कुरा गरिरहेका छौँ, जार जार मात्रै भनेको छौँ। त्यो एउटा ठुलो प्रेम प्रसङ्ग पनि छ। कटकुलोमा आएर लुकेको त्यो जार, त्यसलाई ठुलीले गएर चप चप एउटा देउरे पाते काटिदिएको छ नि, काट्न त काटेको छ। अघि मैले बुद्धिको कुरा गरेँ र मनको कुरा गरेँ नि। उसको बुद्धिले चाहिँ उसँग सम्पर्क गर्न मानेन। उसँग त ठुलो केही न यौन उनी भएको छ, न केही सम्पर्क भएको छ, केही पनि भएको छैन। तर जम्मा जम्मी उसले मन पराउँछ है भन्ने दुईजनालाई थाहा, हामी एक अर्कामा मन परापर गर्छौँ है भन्ने कुरो मात्रै बुझेको छ। त्यो उसले के सोध्छ भने म पल्टनबाट चाँडै फर्क्यौँ कि नफर्क्यौँ, त्यहाँ एउटा प्रसङ्ग आउँछ, म चाँडै फर्क्यौँ, तिमी या त तिमी भन्नुमा प्रयोग भए राम्रो। र सङ्गीतको कुरा त गर्दै गर्दिनँ यहाँ भएपछि। र अब फुर्पाको पनि एक दुईवटा इन्टरभ्यू मैले युट्युबबाट हेरेँ, उनले जुन किसिमको कुरा गर्छन् सायद हामी सबै नै हलमा गएर सिनेमा हेर्छौँ होला। अब केही प्रसङ्ग इन्द्रबहादुर राईको आयो, कथाकै बारेमा, उपन्यासकै बारेमा बोल्नु पर्यो भने यहाँहरूले जतिखेर पनि मैले जानेको कुरो म यहाँहरूलाई अर्थ्याउन कोसिस गर्नेछु, सम्पर्क गर्नुहोला। अहिले जारको बारेमा र यो कथा सम्बन्धी र फिल्मको बारेमा यति नै बोलेँ। धन्यवाद।
धन्यवाद दाईलाई। सीमा दिदीलाई पनि अब केही प्रसङ्गहरू छन् भने,
अघि तपाईँले प्रश्न सोध्नुभयो केही बोल्छु भनेर त फेरि के के सम्झेँ बोल्न सक्नु, अनि बोल्नै पर्ने कुरा चाहिँ बिर्सेछु म त्यही कुरा भन्छु। अब फिल्म बनाएर उहाँहरू चाहिँ फिल्म बनाइसकेर अब रिलिज गर्ने तयारीमा हुनुहुन्छ र आउँदै हुनुहुन्छ। त्यो विराटनगरकै प्रसङ्गमा जस्तो पहिला पहिला के हुन्थ्यो भने नि, बिहेमा अथवा कुनै सार्वजनिक कार्यक्रममा सब, अनि विराटनगरमा पनि हिन्दी फिल्महरू मात्रै चल्छन्, नेपाली चल्दैनन् भनेर भनिन्थ्यो। अनि बिहेमा कुनै भोज भतेरमा चाहिँ हिन्दी गीत लगाएर नाच्थे, हामीले पनि थाहा पाउँदा पनि थियो। अहिले पछिल्लो समयमा यो गीत सङ्गीतको विकास चाहिँ त्यसरी पनि एकदमै धेरै भयो होला जस्तो लाग्छ क्या मलाई। त्यहाँ मारवाडी समुदायको बिहेमा होस् या अरू मधेसी समुदायको बिहेमा होस्, अनि त्यहाँ थारू समुदायको बिहेमा होस्, राति बज्ने म्युजिक चाहिँ नेपाली गीतहरू बजिरहेका छन् क्या अहिले। भनेपछि त्यो चाहिँ प्रवेश चाहिँ क्रमैसँग भएको छ क्या त्यहाँ। अनि मलाई लाग्छ मैले थाहा पाउँदाखेरि चाहिँ त्यो तुलसी घिमिरेले बनाएको दर्पण छाया विराटनगरमा सबैभन्दा धेरै चलेको फिल्म, र त्यसपछि विराटनगरमा लामो समय चलेको र सबै समुदायको मान्छे परिवारसहित गएर हेरेको फिल्म चाहिँ पूर्णबहादुरको सारङ्गी। त्यहाँ चाहिँ होइन दिपक भाइ, त्यहाँ हामी त गएर हेर्दछौँ देखिरहेछौँ, तपाईँको कतिपय त्यहाँ आमा बुवाहरू त नेपाली भाषा राम्रोसँग नबोल्ने, आफ्नै भाषा बोल्नेहरू पनि छन् नि। त्यो चाहिँ परिवार सपरिवार सहित चाहिँ साना बच्चादेखि लिएर बुढाबुढी सबै त्यो अरू समूह भनेको नेपाली भाषा बोल्ने इतर समूह सबैजना त्यो फिल्म चाहिँ हेर्न जानुभएको छ। भनेपछि हामीले चाहिँ अझै थाहा पाइसकेको छैनौँ, उहाँहरू चाहिँ त्यसरी इन्टरनलाइज हुनुभएको छ। र हामीले नेपाली फिल्म अथवा गीत सङ्गीत त्यो बनाउँदा भोलि तपाईँ उसमा चाहिँ राजविराजमा पनि त्यो पूर्णबहादुरको सारङ्गी एकदमै धेरै हेर्नु गएको भनेर सुन्नमा आएको थियो, विराटमा पनि उत्कृष्ट थियो। त्यसो हुनाले हामीले त्यो समुदायमा पनि हाम्रो गीत सङ्गीत हाम्रा फिल्महरू।
प्रसङ्गहरू अथवा केही कुराहरू छन् भने,
अब
अथवा फिल्मकै प्रसङ्गहरूमा भए पनि।
कुरा त अब सकेको, अब
इलाम पुग्नुपर्ने, बाटोमा फेरि बाघ निस्क्यो भने अब खुकुरी पनि छैन, खुकुरी चाहिँ यसो जार फिल्मले पनि यसो बाँड्दै हिँडेको भए हुने होइन, त्यो प्रमोसन त्यसरी गर्छ नि त। प्लास्टिकै
सिक्किमको खुकुरी निकै प्रचलन नै छ दाइ।
प्लास्टिकै भयो भने यसो
देखाउन हुन्थ्यो।
होइन, यो कथा एकदमै सुन्दर छ, यो जार कथा होइन। अब यो सुन्दर कथामा बनेको फिल्म, त्यसमाथि झुमा लिम्बूको चाहिँ सङ्गीत भएको फिल्म अवश्य नै राम्रो हुनुपर्छ। जस्तो कि त्यो कथामा एउटा दृश्य, धेरै राम्रो राम्रो दृश्यहरू कथामै छ। जस्तो त्यो उसको त्यो जार जाँदाखेरि त्यो उसले ठुलीले हेर्छ क्या, अब यता इलाम हुन्छ त, इलाम गढी आर्मी हुन्छ, ऊ लेफ्टिनेन्ट हो कि खै के लप्टन। अनि ऊ गएको दृश्यमा अब ठुलीले त्यो लप्टनले यसरी खुकुरी बाँधेको हुन्छ होइन, लामो खुकुरी, अनि त्यो खुकुरी हल्लेको हेरिरहेको छ क्या जाँदाखेरि ठुलीले होइन। अब त्यो कसरी अब खिचिएको छ होइन, त्यो मेरो मनमा। अनि जस्तै त्यो फेरि त्यो जार त्यो।
हजुर दाजु, धन्यवाद। जस्तो झुमा दिदीलाई अब हामीले जस्तो अघि पनि भनिहालेँ, अब कति एउटै कुरा दोहोऱ्याउनु, अब तपाईँले भन्नु बाँकी केही कुरा छन् भने भनिदिनु होला र हाम्रो सबैको एउटा जुन आग्रह छ बुझिहाल्नुभयो।
यता प्रकाश सरको बाँकी छ।
प्रकाश दाईको पछि सुभान भाइ, प्रकाश दाईको पछाडि चाहिँ गीत
अब अहिलेलाई चाहिँ वैशाख 26 गतेदेखि फिल्म हलमा आउँदैछ, सम्पूर्णले हेरिदिन चाहिँ आग्रह छँदैछ।
तुलुङ्गा एउटा पान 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 तुलुङ्गा तुलुङ्गा।
अनि कस्तो लाग्यो, जे लागेको भन्दा हुन्छ, हामी त पचाउँछौँ।